मनाङ चामे गाउँपालिका वडा नम्बर 4 स्थित छिरिङ दोर्जे लामा हुनुहुन्छ। उहाँ एकै समाजसेवी हुनुहुन्छ र आजको यो कार्यक्रम जुन रक्त सङ्कलन कार्यक्रम, त्यसमा उहाँहरूको निकै पहिलेदेखि नै साथ थियो, सहयोग थियो, निकै सक्रियतापूर्वक उहाँले काम गरिसक्नु भएको थियो र हामीले देखि पनि राखेका थियौँ। आउनुहोस् एकचोटि उहाँसँग कुराकानी पनि गरौँ। अब यहाँको नाम, शुभ नाम के पर्यो? छिरिङ दोर्जे लामा।
नमस्ते, मेरो नाम चाहिँ छिरिङ दोर्जे लामा। म चाहिँ चामे गाउँपालिका वडा नम्बर 4 मा बसोबास, स्थानीय बसोबास।
4। अब यहाँ चाहिँ अब एउटा सामाजिक कार्यमा निकै अग्रसरता भएको मैले देख्छु होइन। यो पहिलो पटक मनाङमा आयोजना भएको, चामे गाउँपालिकामा आयोजना भएको रक्त सङ्कलन कार्यक्रम हो। अब यसलाई सफल पार्नको लागि निकै खट्नुभयो होइन। यसमा व्यापक सहभागिता पनि देखियो, यो कसरी सम्भव भयो?
अब यसमा त सबैभन्दा चाहिँ सर्वप्रथम त यो हाम्रो श्वेता बहिनी, उहाँ चाहिँ हाम्रो यहाँ भेटनरीमा उहाँको आमा चाहिँ यहाँ चाहिँ कार्यालय सहयोगीमा चाहिँ जागिर खानुहुन्थ्यो, कल्पना श्रेष्ठ।
हो। ए अकालमा।
अनि उहाँको चाहिँ तिनवटा छोरी एउटा छोरा छ। अनि उहाँको चाहिँ पारिवारिक चाहिँ उहाँहरूको जन्मस्थान लमजुङ भए तापनि उहाँहरूको आमाको कर्मथलो यहाँ जागिर खाने सिलसिलामा बालबच्चाहरू यहाँ पढ्नेदेखि लिएर यसरी उहाँहरू आउनुभएछ।
ए
अनि उहाँले चाहिँ श्वेता बहिनीले पोहोर पनि यो रक्तदान कार्यक्रम एउटा राख्नु पर्यो, छिरिङ दाई सहयोग गर्नु पर्यो भन्ने कुरा गर्नुभएको थियो।
भन्नुभएको थियो आमाले?
होइन, आमाले होइन कि श्वेता बहिनीले, आमाले त भनेको छैन।
ए श्वेताले नै, आमाले त भन्नुभएको होइन।
अनि त्यसपछि चाहिँ श्वेता बहिनीले भनिसकेपछि हुन्छ हामी गर्ने सहयोग गरौँला भने पोहोर साल चाहिँ विविध कारणवश चाहिँ यो चाहिँ कार्यक्रम सम्पन्न हुन सकेन। तर यो साल पनि लगभग आजभन्दा एक महिना डेढ महिना अगाडि नै श्वेता बहिनीले हामीसँग कन्ट्याक्ट गरेर यो चाहिँ गर्नु पर्यो। अब अहिले त स्थानीय सरकार भइसकेपछि गाउँपालिकामा चाहिँ एथोरिटी त लिनु पर्यो। अनि यो एथोरिटी लिनेदेखि लिएर हरेक कुरामा चाहिँ यो यसरी गयो भने चाहिँ तिम्रो कार्यक्रम चाहिँ राम्रो पनि हुन्छ। हिमाल पारीको जिल्ला अहिलेसम्म हामीले यहाँ चाहिँ यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ रक्तदानमा चाहिँ सहभागी हुने अवसर मिलेको छैन।
रक्तदान गर्नु पाएको थिएन, मिलेको थिएन।
अब काठमाडौँमा बस्ने त इष्टमित्रहरूले त गर्नुभयो होला, बालबच्चाहरू पढ्न गएकोहरूले कलेजमा गर्यो होला, तर यहीँ स्थानीय रूपमा बस्ने मनाङ जिल्लाका बासिन्दाहरूले चाहिँ अब काठमाडौँ अब जाने बेलामा रक्तदान कार्यक्रममा ठ्याक्कै नमिल्न सक्छ, टाइम नमिल्न सक्छ होइन। त्यो भएर चाहिँ अब हाम्रो विन्टर टाइममा मात्र जाने हो, पुस माघमा मात्र जाने हो, त्यो बेलामा फेरि तीर्थ जाने हुन्छ। अब रक्तदान कार्यक्रममा चाहिँ भाग लिन पाइरहेको थिएन। अहिले यो अवसर हाम्रो श्वेता बहिनीले दिएछ, तर कार्यक्रम पनि धेरै राम्रो भएको चाहिँ मैले महसुस गरेको छु।
हो, तपाईँहरूकै सहयोग हो यो त, तपाईँहरूकै साथ सहयोग हो।
अब सबै अब विशेष गरेर चाहिँ अब श्वेता बहिनीलाई चाहिँ धेरै धेरै भन्दा धेरै धन्यवाद छ।
हो,
उहाँको अब जीवनमा चाहिँ अझै उत्तरको प्रगतिको चाहिँ कामना गर्न चाहन्छु।
कामना गर्नु।
र हाम्रो प्राइम टिभी आउनुभएछ, सर लगायत सम्पूर्ण टिम आउनुभएछ, नेपाल रेड क्रस सोसाइटीको चितवनको टिम आउनुभएछ, उहाँको अरू टेक्निकल साथीहरू हुनुहुन्छ।
हो।
सम्पूर्णलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट, यो चामेवासीको तर्फबाट चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अब मान्छेहरूमा एउटा भावना के भएको पाइन्छ भनेदेखि सकेसम्म रगत दान गर्नु हुँदैन, मान्छे कमजोर भइन्छ भन्ने किसिमको एउटा जुन परम्परागत धारणा हुन्छ नि, त्यसमा त्यो धारणामा परिवर्तन भएर होइन रगत त दिनुपर्छ भन्ने धारणाको विकास भएको हो।
हजुर, अब अस्ति आएर एउटा सानो एउटा हामीले जनस्वास्थ्य कार्यालय मनाङमा चाहिँ हामीले एउटा सानो एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम, ओरिएन्टेसन कार्यक्रम एउटा सानो राखेको थियो।
ओरिएन्टेसन।
त्यो पछि चाहिँ हामीले चाहिँ युवा समूह, आमा समूह, चामे गाउँपालिका, त्यसपछि हामी अब गाउँको अलि गण्यमान्य व्यक्तित्वहरू अनि हस्पिटलबाट चाहिँ हाम्रो चामेको अब वडा नम्बर 5वटा वडामा सबै ठाउँमा चाहिँ रक्तदान कार्यक्रम छ। यसमा रगत दिएर चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ राम्रो हुने भन्दा बिगार हुँदैन भन्ने चाहिँ हामीले चाहिँ जनचेतना चाहिँ ठाउँ ठाउँमा फैलायो।
केही फरक पर्दैन।
फैलाएको अनुसार चाहिँ मैले सोचेको थियो लगभग 8-10 जना हुन्छ होला अब भन्ने चाहिँ मैले सोचेको थियो। अघि नै 55 जना कटिसक्यो भनिसकेपछि यो चाहिँ हामीले नसोचेको कार्यक्रम भयो। अब गाउँपालिका अब अहिले हामीलाई उहाँहरूले चाहिँ सहकार्य गरेर, श्वेता बहिनीले सहकार्य गरेर जनस्वास्थ्य विशेष गरेर चामे गाउँपालिका, युवा समूह, आमा समूह अनि हस्पिटल अनि स्थानीयको वडाहरू सबैसँग समन्वय गरेर काम गरेछ। धेरै राम्रो भयो। अबको दिनमा अब मनाङ जिल्लाबाट पनि अब पालिका स्तरहरूबाट चाहिँ यो रक्तदान कार्यक्रमहरू चाहिँ गरेर आफैले रक्तदान कार्यक्रम गरेर ब्लड ब्याङ्कमा आजकल त अब भेहिकलहरू चाहिँ धेरै सजिलो तालले चाहिँ पोखरामा लगभग हामी यहाँ 3 घन्टा उता 3 घन्टा 6 घन्टामा हामी पोखरा मजाले पुग्न सकिन्छ, भरतपुर पुऱ्याउन सक्छ।
पालिका आफैले गर्न सक्छ। पोखरै पुर्याउन सक्छ, भरतपुर पुर्याउन सक्छ।
त्यो बेसर त झन् नजिकै भयो।
अब बेसर त त्यहीँ भइहाल्यो।
त्यो कारणले गर्दाखेरि चाहिँ अबको आइन्दा दिनमा स्थानीय सरकारहरूले पनि यो रक्तदान कार्यक्रमहरू चाहिँ सञ्चालन गरेर अझै राम्रो व्यवस्थित, अझै हाम्रो बहिनी त उहाँले एकलले उहाँ आफै एकल सिङ्गल अभियान गर्नुपर्छ।
सिङ्गल अभियान।
अब अझै पालिकाबाट चाहिँ स्थानीय सरकारबाट गऱ्यो भने चाहिँ झन् राम्रो चाहिँ देख्ने चाहिँ मैले देख्छु। अब हामी सहभागिता चाहिँ अनिवार्य हुन्छ।
हो।
अब अहिले चाहिँ अब मैले त्यो भएर चाहिँ हाम्रो स्थानीयको टोलीहरूले चाहिँ रगत दिनुपर्छ। दिएपछि अर्कोचोटि अभियान गर्ने बेलामा पनि सजिलो, फलानाले दियो फलानाले दियो, उनीहरूले केही भएन नि भनेको चाहिँ एक कान दोकान मैदान हुँदै अब यो साल 50जना दिएछ भने अर्कोचोटि 100 जनाको, अर्को वर्षमा 200 जना, अर्कोचोटि 400, वर्ष पछि बढ्दै गयो भने चाहिँ हामीले एउटा रक्तदान गरेर अर्को जीवन चाहिँ बच्न सकिन्छ भने चाहिँ यो अभियानमा चाहिँ किन नखोल्ने, यो चाहिँ मेरो लागि चाहिँ पनि सम्पूर्ण चामेवासीको तर्फबाट यो पहिलो अभियान हो।
200। बचाउन सकिन्छ। त्यो बाटो किन नखोल्ने?
एकदम खुसी लागेको छ मलाई।
अब छिरिङजी, अब आफ्नो व्यक्तिगत जीवनमा यहाँले के काम गर्नुहुन्छ, के छ पेसा व्यवसाय के छ?
अब मैले चाहिँ मेरो आफ्नो चाहिँ म चाहिँ लगभग 23 वर्ष चाहिँ नेपाल सरकारमा चाहिँ जागिर, मैले 23 वर्ष जागिर खाएको छु म भेटनरी हस्पिटलमा चाहिँ।
23 वर्ष जागिर गर्नुहुन्छ केमा? ए, भेटनेरी हस्पिटलमा।
हजुर। अनि त्यसपछि मैले अहिले चाहिँ मैले पेन्सन भएर मैले चाहिँ अब पहिलेदेखि नै सामाजिक पेन्सनमा छु।
ए, पेन्सनर हो तपाईँ त्यसो भए।
अहिले चाहिँ सामाजिक कार्यहरू गर्ने, म चाहिँ रेड क्रसमा पनि आबद्ध छु। क्लबको चाहिँ मनाङको मनाङ रेड क्रसको चाहिँ मा पनि आबद्ध।
यो मनाङ रेड क्रस।
मैले मनाङ रेड क्रसलाई सबैभन्दा धेरै चन्दा दिने चाहिँ म हो।
ए, त्यसमा पर्नु।
मैले रु 1 लाख रुपियाँ चाहिँ जमानामा मैले नेपाल रेड क्रस सोसाइटीलाई चन्दा दान गरेको छु।
ए,
त्यसपछि चाहिँ अब अहिले चामे युवा समूह त्यसको चाहिँ संस्थापक सदस्य हो म। त्यसको 3 कार्यकाल अध्यक्ष पनि हो।
ए,
व्यवस्थापन स्कुलको समितिको विद्यालय व्यवस्थापन समितिको लोकप्रिय स्कुलको 2 कार्यकाल अध्यक्ष हो।
के लोकप्रिय स्कुल अध्यक्षता ग्रहण गर्नु।
त्यही भएर चाहिँ सामाजिक कार्य गर्ने यस्तै अब रक्तदान कार्यक्रमहरू यस्तो राम्रो राम्रो कार्यक्रमहरू चाहिँ सहभागी भएर चाहिँ
लोकप्रियमा विद्यार्थीहरू कति छ?
यो कोभिडभन्दा अगाडि चाहिँ धेरै राम्रो थियो, 360-70 जनाको हाराहारी थियो।
ए
त्यसपछि चाहिँ कोभिड पछि अब बाढी पहिरो भयो यताउता गरेर अहिले चाहिँ अलिकति घट्दो भएछ। अब कोही अब तल अलिकति घट्दो भएर अहिले लगभग हाराहारी 200को हाराहारीमा छ होला।
ए, अलिकति घट। छिरिङजीको यहाँ चामेमा होटल छ क्यारे?
मेरो सानो होटल एउटा सानो।
एउटा होटल छ। होटलमा अब तपाईँ त होटल व्यवसाय गर्नुहुन्छ, अब यो तिलिचो जाने अनि थोराङ पास जाने मान्छेहरूको त निकै फ्लो भइरहेको छ। यता बेसरबाट आएको आइ आएको आइ आएको आइ छ।
हजुर।
मान्छेहरू नेपाली विदेशीहरू कतिको आइराख्ने देख्नुहुन्छ?
अब पहिलाको हिसाबमा त अहिले हाम्रो यो पर्यटन व्यवसाय योभन्दा अगाडि त बाढी पहिरो हाम्रो 2078 सालमा चाहिँ हाम्रो यहाँ ठुलो बाढी मनाङ जिल्ला त रेड लाइन एरियामा घोषणा भएको थियो, ठुलो बाढी पहिरो भयो। त्योभन्दा अगाडि कोभिड भयो तपाईँको, त्यो कारणले गर्दाखेरि चाहिँ यो 3-4 वर्षको अन्तर्कालमा चाहिँ हाम्रो पाहुनाहरू पनि धेरै घटिसकेको थियो। अब यो चाहिँ देशव्यापी नै हो त्यो। अब अहिलेको सिजनमा पोहोर गएको सिजन दुईटा सिजनको हिसाबले गर्दा चाहिँ अहिले धेरै फ्लो बढेछ, धेरै राम्रो छ।
ग्रोथ राम्रो छ,
अब अहिले अब हाम्रो यो स्प्रिङ सिजनमा र अक्टोबर सिजन गरेर लगभग 7,000 8,000 जना त विदेशी पाहुना आउनुहुन्छ, आउनुहुन्छ जानुहुन्छ।
आइसक्यो। ए,
अनि हाम्रो नेपाली आन्तरिक पर्यटनै लगभग यो अक्टोबर सिजनमा अब दिनमै 300 जना जति छिर्छ।
ठिक छ। तपाईँको होटलमा बसिरहेको छ, तपाईँले त सारा म्यानेज गर्दैखेरि ठिक्क उसलाई उहाँ खानसार पुर्याऊ, त्यहाँबाट दिल्लीसम्म जाऊ, गाडी चाहिने हो कि
म्यानेज गर्ने, अब यहाँ उहाँहरूलाई गाइडलाइन गर्ने, हेल्थको बारेमा चाहिँ अल्टिच्युडमा यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो पिउनुहुन्छ, यो पिउनु हुँदैन भनेर उहाँहरूलाई गाइडलाइनहरू गरिदिने।
यो पनि हुँदैन।
यसैसँग समाजसेवी हो। अब यो हिमाल पहाडी जिल्लामा बसेछ आनन्दताले।
अब तपाईँलाई मतलब तिलिचो जान चाहने, थोराङ पास जान चाहनेहरूले तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ नि छिरिङसँग सम्पर्क गर्यो र तपाईँको रेस्टुरेन्ट छ नि, अब के garden restaurant हो कि royal garden, त्यहाँ सम्पर्क गर्यो भने तपाईँले सबै व्यवस्था मिलाइ
हजुर, royal garden hotel मैले मिलाइदिन्छु उहाँहरूलाई सबै गाइडलाइन गरेर, अब सरल सजिलो होइन, अनि सस्तोमा पनि हाम्रो नेपालीहरूलाई सस्तोमा पनि गरेर कति पठाइरहेको छ, त्यसैले हामीले सहयोग गरिदिन्छ।
सुविधाजनक तरिकाले। हस् त छिरिङजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, हस्, धन्यवाद।